Nepalgasm Comedy.
नयाँ वर्षको शुभकामना सबैजनालाई। दाइलाई नयाँ वर्ष दिदीको शुभकामना। देखेको थिएँ मैले इन्स्टाग्राममा, क्लोज फ्रेन्डमा। वर्षा पानी, पानी वर्षा, मनमा हावाहुरी। पछि कुरा गरौँला। जे होस्, न्यु इयर पनि आइसक्यो, अनि के छ त प्लान न्यु इयरको? जे होस्, पार्टी भन्दा चाहिँ एउटा कुरा याद आउँछ क्या मलाई। पहिला पहिला हामी न्यु इयरमा है उफ्री उफ्री धुवा धुलो उडाइरहेको हुन्थ्यौँ होइन। अहिले त धुवा धुलो सब आफै माथि गएर बसिरहेको हुन्छ क्या। जे होस्, यो कलियुगमा चाहिँ कोहीलाई कोहीभन्दा तल बस्न मन लाग्दो रहेछ भन्ने कुरा नै प्रुभ भइसक्यो। फेरि कुन दिन मन्त्री ल्याएर धुवा धुलोबाट अक्सिजन पाइन्छ भनेर भन्न पनि बेर लाउन्न क्या। अनि नेवारी दाइचाको के छ त प्लान? ए, मलाई नि सोध्नु न यार, कहिलेकाहीँ मलाई नि सुनाउन मन लाग्छ के, लास्ट आवरमा प्लान क्यान्सल भए पनि। मेरो त जीवनै जात्रै जात्रा हो दाइ। जे होस्, न्यु इयरमा चाहिँ लास्टै रमाइलो हुन्छ कि हाम्रो है, नाम पनि कति सफा सुनिरहेको हुन्छ नि, न्यु इयर, इयर न्यू है। हाम्रो परिवारमा चाहिँ लास्टै रमाइलो हुन्छ क्या। म र मेरो मम्मी घुम्न जान्छौँ न्यु इयरमा। हजुरलाई लागिरह होला पार्टी भनेर, तर होइन, बजार जान्छौँ सब्जी किन्न। अनि मेरो हातमा झोला हुन्छ, त्यही पनि अरू झोला हो र जेब्रा झोला हुन्छ के। अनि हजुरहरूको त्यहाँ पार्टी भइरहेको हुन्छ होला, ए ढिकचिक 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 भएर होइन, यतातिर मेरो आलु टमाटरको लागि किचकिच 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 चलिरहेको हुन्छ। अनि उतातिर हजुरको न्यु इयरमा पुरा पटेका ढिस्क्या गर्दै पट्टिएर पड्किरहेको हुन्छ होला, मेरो यतातिर पुरा ए बढी भयो भाउ घटा न भाउ चलिरहेको हुन्छ के। न्यु इयर भनिसकेपछि अब फरवर्ड मेसेज गरेर दिउँसभरि सरस्वती मातालाई ढोग्ने कुरा त छुट्टै नै छ होइन। अहिले बजारमा नयाँ ट्रेन्ड आइरहेछ नि गिभ अवेको, ए फलानु किन्दा ढिस्कानो फ्री, ढिस्कानो किन्दा फलानु फ्री भनेर। मैले त लाइभ नै देखिरहेको हुन्छु कि ए आलु किन्दा टमाटर फ्री, टमाटर किन्दा धनियाँ, धनियाँसँग कागती लिएर भनेर। छ मसँग अझै पनि धनियाँ, पछि देखाउँछु। कहिलेकाहीँ मम्मीसँग नघुमेर साथीसँग पनि घुम्न जान मन लाग्छ क्या मलाई, नमन लागेको होइन है। अब साथीहरू घुम्न जाने प्लान भने चन्द्रमामा जाने प्लान गरेर हुन्छ, लास्टमा चन्द्रगिरी जाऊँ न त भन्दा नि ए चन्द्रगिरी रहेछ, गिरी बाहुनको ठाउँ, बफ पाइन्न होला, महँगो होला भनेर क्यान्सल गरिदिरहेको हुन्छन् के। त्यसपछि मलाई पुग्यो साथी र साथीको पैसा नपाउने गफ। गफ पहिला पहिला चाहिँ हुन्थ्यो होइन, अब है मम्मीले दिनु भएन, बाबाले दिनु भएन, बोयफ्रेन्डले दिएन, अङ्कलले दिएन, छिमेकी आन्टीको छोराले दिएन भनेर है। तर मेरो साथीहरूको त एक्सट्रिम लेभलमा हुन्छ क्या गफ पनि। अब एक दिन घुम्न जाऊँ भनेर भनेको होइन, डाँडाकाँडा जाऊँ न त रमाइलो हुन्छ घुमौँ भनेर भनेको नि, टोइलेट हो र डाँडाकाँडा घुम्न जानलाई भनेर भनिदिइरहेको के। ल त्यसो भए कहीँ नजाने भए जाऊँ न त, होटेल जाऊँ रमाइलो गरौँ भनेर भनेको, एचएम पढायो र होटेल होटेल धाउनलाई भनेर क्यान्सल गरिदिइरहेको के। ए ल न त ल, कोही नजाने भए यहीँ सुतौँ न त भनेर भनेको, किन सुत्ने, हनीमुन हो र सुत्नलाई भनेर सुत्न पनि नदिइरहेको के। न्यु इयर भनिसकेपछि भिन्न भिन्न प्रकारको साथी चाहिँ हुन्छन् होइन, तर मान्छेहरू पनि भिन्न भिन्न प्रकारको देखेँ क्या मैले, नोटिस गरेर आएको, म यसै आएको होइन, म स्क्रिप्ट लेखेर नोटिस गरेर आएको मान्छे हो है। त्यसमा हुन्छन् मनुष्य नम्बर 1, न्यु इयरमा रिजोल्युसन गराउने मान्छे। जस्तै मेरै रुममेटलाई हेर्नु न, मेरो रुममेटले रिजोल्युसन गराएको 1 वर्ष हुन लागिसक्यो के, उसको रिजोल्युसन के रिजोल्युसन हुने बेला भइसक्यो के। हेर सन्ध्या, यो न्यु इयरमा त मस्त घटेर कसैको अगाडि नदेखिने हुन्छु भनेर भने है, अहिलेसम्म यति बोसो पनि घटेन क्या त्यसको। त्यसलाई थाहा छैन कि घट्नको लागि खाना छोड्नुपर्छ भनेर। त्यसपछि अर्को रिजोल्युसनमा पुरा है, अब हल्का छाडा बोल्ने बानी छ त्यसको। अब हेर सन्ध्या, अब तेरो साथी भयो फोहोर बोल्न चाहिँ छोडिदिन्छु यो न्यु इयरबाट, फोहोर बोल्दिनँ भनेर भने होइन। पत्याउनु चाहिँ पत्ता थिएन मलाई त्यसको गफ, त्यही पनि ल भनेर भन्यो। अनि एकछिन बस्दा पहिला आयो मलाई आयो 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 भन्छ, अनि के आयो भनेको लास्टमा फोहोर मलाई आयो भन्न रहेछ।
उसले भन्नै सकिनँ क्या फोहोर मलाई आयो भनेर, फोहोर बोल्दिनँ भन्थेँ। त्यही एक दिन होला कि त्यसले रिजोल्युसन पालना गरेको। त्यसपछि न्यु इयरको एक दिनमा म पनि कमेडीलाई हान्छु कि कमेडीले मलाई हान्छ थाहा चाहिँ हुन्न कि, न्यु इयर एक दिनको त हुन्छ नि होइन। अब तैँले पत्याउँदै पत्याउनिस्, अब यो रिजोल्युसन त देख्ने गरी तँलाई गर्ने गरी जान्छु भनेर भने होइन। मैले पत्याएको थिएन। अनि त्यसको रुममा गएको त पुरा किताब कापी छरपष्ट पारेर पुरा नोट लेख्दै बसिरहेको रहेछ कि। मलाई लाग्यो कि प्लान गरेर होला भनेर, तर होइन रहेछ। एक्जाममा ब्याक लाग्थ्यो, त्यसकै रिजोल्युसनको गाइड बुक सल्भ गर्दै बसिरहेको रहेछ। त्यसपछि आउँछन् अर्को मान्छेहरू, न्यु इयरमा पार्टी जान मन लागिरहेको हुन्छ कि तिनीहरूलाई, मैले आक्कैबाट देखिरहेको हुन्छ कि, तर खै तिनीहरूलाई के तत्त्वले रोकिरहेको हुन्छ है। लास्टमा त्यस्तै मान्छेले हो क्या others new year versus my new year भनेर इन्स्टाग्राममा स्वाग देखाएर स्टोरी राखेर कुनामा गएर रुँदै बस्ने मान्छेहरू। ए बाबा हो, सक्छौ भने पार्टी जाऊ, नसके पनि गइदेऊ कि यार। तिमीहरूको कारणले गर्दा मैले गाली खानु परिरहेको छ क्या, पारी छिमेकी आन्टीको छोरा त न्यु इयरमा नि किताब समातेर बसेछ भनेर। त्यसपछि मलाई पुग्यो, म नि किताब समातेर हिँड्न थालेँ, कहाँ जानु लाग्यो भनेर भन्नु, आज त म किताब समातेर भने पार्टी गर्ने हो मम्मी भनेर। अनि राति आएर यसो फोटो हेर्छु त त्यही छिमेकी आन्टीको छोराले partying is my hobby with my world भनेर राखिरहेको रहेछ। अझै मम्मीले हाइड गरेर होला त्यो पनि। तर यस्तो ढाँट्ने कुरामा चाहिँ केटाहरू मात्र हुन्छन् त्यस्तो भनेर भन्न खोजे होइन मैले, केटीहरू पनि खप्पिसै हुन्छन् होइन। यहाँ कतिजना छौँ होला आफ्नो मम्मीलाई घरमा साथीसँग जान्छु भनेर बोयफ्रेन्डसँग घुम्न जाने मान्छेहरू। मैले त आन्टीलाई कतिचोटि भनिसकेँ, आन्टी छोरी टिकटकमा छेके भनेर, आन्टी टोइलेट गएपछि आन्टी मरिहोली बचाउँछु है भनेर के। तर अब आन्टीहरूले नि बुझ्न पर्ने बेला भइसक्यो, हजुरको छोरी घरमा कतिचोटि टोइलेट जान्छ, टोइलेट जाँदा फोन लान्छ कि लान्ने, टिकटक कोसँग गराउँछ, कतै एकाउन्ट प्राइभेट त छैन। अब योभन्दा बढी हिन्ट नदिउँ होइन, मैले मेरो तर्फबाट बचाउने काम गरिरहेको छु। अब हजुरले हजुरको तर्फबाट मिलाउनु, झाडु कुचोहरू मिलाउनु, मैले के भन्ने। मोडर्न जमाना छ घुम्न जान पनि। अनि न्यु इयर भन्दा याद आयो कि एक दिन हाम्रो फर्स्ट इयरमा हुने बेलामा म मेरो रुममेटसँग होइन, अब फर्स्ट न्यु इयर हामी त लास्ट रमाइलो गर्नुपर्छ है भनेर भनेको होइन। अनि के भन्छ भनेको त मेरो त हिरालालसँग भर्खर लभ पर्न थालेछ, एक दिन छोड्दाखेरि चाँदनीलाई लभ पऱ्यो भने म त जान्न होला भनेर क्यान्सल गरिदिरहेको के। त्यसपछि लभ पुग्यो, अब भयो भनेर अब अर्को न्यु इयरमा चाहिँ अब त हिँड्न तयार, हिरालालसँग लभ पनि परिसक्यो तेरो भनेर भनेको। हाम्रो त फर्स्ट न्यु इयर सँगै मनाउने प्लान भएछ, हाम्रो त फर्स्ट फर्स्ट सबै सँगै गर्ने प्लान भइरहेछ भनेर क्यान्सल गरिदिरहेको के। त्यसपछि अर्को न्यु इयरमा ल जाँदा जाने होला, म चाहिँ जान्छु ल बाई भनेर भनेको, बस्नु बस्ने यार हिरालालको त घरमा बिहाको प्रेसर कुरा आइरहेको छ यार बस्नु भनेर उल्टै मलाई बसालिदिरहेको के। तर क्युट थियो तिनीहरूको लभ स्टोरी। त्यो कहिलेकाहीँ रिसाउने बेलामा त्यसको बोयफ्रेन्ड हिरालाल लाल भएर रातो भएर बसिरहेको हुन्थ्यो, त्यो कहिलेकाहीँ उदास हुने बेलामा त्यसको बोयफ्रेन्ड हिरा बनेर चम्केर पुरा खुसी दिइरहेको हुन्थ्यो। तर अहिले दुःखदको कुरा, हिरालालको बिहा भइसक्यो सुनचाँदी पसलको छोरीसँग। त्यसको हिरालालले त्यसको न्यु इयर त के मेरो आधा कन्टेन्ट नै खाइसक्यो भनेर भन्दा नि हुन्छ क्या। त्यसपछि आउँछ अर्को न्यु इयरमा ज्योतिष शास्त्र मानेर पुरा है, जे बिग्रियो कि न्यु इयर, ओइ किचनको सामान बिग्रियो न्यु इयर न्यु इयर, ओइ टोइलेटको फ्लस बिग्रियो न्यु इयर न्यु इयर, ओइ तेरो फोन बिग्रियो न्यु इयर न्यु इयर, ओइ तैँले नुहाउन बिर्सिस यार भनेको न्यु इयर न्यु इयर भनेर भने होइन। म त लास्ट पार्दा त ओइ मेरो किडनी बिग्रियो भनेको न्यु इयरमै रोपाम्ला नि रे। त्यसपछि मैले भने त्यसलाई सम्झाएँ, टेन्सन लिनु पर्दैन, न्यु इयर किडनी कसैले रोप्दैनन्, किडनी ट्रान्सप्लान्ट गर्छन् भनेर होइन। पुरा त रिसाएर त पो मेडिकल पढाए मान्छे किडनी ट्रान्सप्लान्ट गर्छिस् होला, म त एजी पढाए रोपेरै छोड्ने हो रे। त्यसपछि आउँछन् लेखमन दाई जस्तो मान्छेहरू। रमेश अङ्कलको छोरा त त्यसै बदनाम छ के, लेखमन दाईले खासमा आफ्नो स्टोरी सुनेर हो के। त्यसमा न्यु इयरमा चुरोट रक्सी छोड्छु भन्ने मान्छेहरू के, न्यु इयरमा रक्सी छोड्छु भन्दा भन्दा यतिसम्म झ्याप भइसकेका हुन्छन् कि न्यु इयर कटेको पनि थाहा हुन्न क्या तिनीहरूलाई। अब त्यसपछि त अब दोस्त यार, अब त अब नेवारी न्यु इयरमा त ढुक्क छोड्छु दोस्त भनेर भनिरहेको हुन्छ है। उता भट्टी पसलको अङ्कल टेन्सनमा आइरहेको हुन्छ क्या पुरा, कहिले हो नेवारी न्यु इयर भनेर दौडेर क्यालेन्डरमा टिक लाउनु थालिरहेको हुन्छ क्या, घाटामा जान्छु कि भनेर।
त्यसपछि अब दोस्त यार, अब झ्याप भइसक्यो, यस्तो इङ्ग्लिस बोल्ने बानी छ दोस्त, अब ढुक्क हो, इङ्ग्लिस न्यु इयरमा त ढुक्क हो भनेर भनिरहेको हुन्छ है। त्यहाँ पनि छोड्न सक्दैनन् के। अब ज्योतिष शास्त्र अनुसार नयाँ के न्यु इयर आउँछ कि भनेर कुरेर बसिरहेको छन्, हेरौँ। ट्याक्कै यो कुरा गर्दा एउटा कुरा याद आयो कि मलाई, म एक दिन रमेश अङ्कलको छोरासँग घुम्न गएको थिएँ कि। We are just friends. अनि ट्याक्क मैले मेरो साथीको एक्सको छम्मालाई देखेँ के। अनि मैले फोन गरेँ त्यसलाई, ओइ मैले भर्खर तेरो एक्सको छम्मालाई देखिरहेको थिएँ भनेर होइन। अनि के भन्छ भनेको त न्यु इयर न्यु मी, म त आज काँचुली फेरेको दिन। What is ex, who ex, what mean भनेर फोन राखिदिइरहेको के। फेरि त्यही साथीले हो कि दुई दिनपछि, ओइ त्यसको त फोन स्विच अफ आइरहेको छ यार, के गरौँ, हात काटौँ कि नाक काटौँ भनेर भनेर। न्यु इयरमा यस्तो अजुबा अजुबा मान्छेहरू त भेटिरहेकै हुन्छन् होइन। लास्टमा अझ एउटा नमुना बाँकी छ के, को भन्दाखेरि चाहिँ मलाई भन्दा पनि डर लाग्छ के, न्यु इयरमा केक काट्ने मान्छेहरू के। ए बाबा न्यु इयर कहिले जन्म्यो यार, न्यु इयरको बाउ को हो? फोटोहरू सबले खाइरहेको देख्छु, काटेको चाहिँ कहिले देख्दिनँ के। त्यहाँबाट अब तनाव सुरु हुन्छ मलाई त। अब न्यु इयरको लागि केक ल्याएर मानौँ न्यु इयर आफै आएर, हेलो म हो न्यु इयर, मेरो लागि हो केक, मैले काट्ने हो, क्यान्डल नफुकमै एज घट्छ होला भन्ने जस्तो क्या। यति भन्दै अन्तिममा न्यु इयर हो भन्दैमा प्लिज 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 कसैले पनि घरको बैठक कोठाभित्र कुनै पनि संस्था सहकारी सेयर मार्केटहरूको क्यालेन्डर नझुन्डाउनु होला, घरलाई म्युजियम नगराउनु होला। World is getting advance guys, फोनमा डाउनलोड गरेर हाम्रो पात्र हेर्दा पनि हुन्छ। यति भन्दै अन्तिममा अब नेपग्याजमसँग बिदा माग्नको लागि चिठी पठाउन चाहन्छु। हस्, धन्यवाद।